भारत सरकारको लगानीमा निर्माण भएको ट्रामा सेन्टरले अति आवश्यक एमआरआई मेसिन समेत अहिलेसम्म किन्न नसक्दा बिरामीहरू मारमा परेका हुन्। ट्रामा सेन्टरमा आउने धेरैजसो बिरामी दुर्घटनामा परेका हुन्छन्। उनीहरूलाई एमआरआई गर्नुपर्ने हुन्छ। तर त्यसरी आएका बिरामीलाई एमआरआई मेसिन नहुँदा ट्रमा सेन्टरले अन्यन्त्र सिफारिस गर्ने गरेको छ। दुर्घटनामा परी ढाड भाँचिएका, मेरुदण्डमा चोटपटक लागेका तथा शरीरका विभिन्न ठाउँमा चोटपटक लागेका बिरामीलाई अपरेसन गर्नु अघि एमआरआई गर्नुपर्ने हुन्छ। तर ट्रमा सेन्टरमा एमआरआई मेसिन नहुँदा वीर अस्पतालको भर पर्नु परेको छ। ट्रमा सेन्टरमा एमआरआई मेसिन किन्नको लागि सरकारले बजेट नछुट्याएको तथा स्वास्थ्य मन्त्रालयलाई पत्राचार गर्दा पनि बेवास्ता गरेकाले समस्या देखिएको ट्रामा सेन्टर सामाजिक इकाइका शाखा अधिकृत अर्जुन प्रसाद भेटुवाल बताउँछन्।
अब सरकारले अहिलेसम्म त्यो एमआरआईको बजेट नदिएको कारणले गर्दाखेरि चाहिँ एमआरआई मेसिन छैन। सेन्टरले प्रयास नगरेको होइन। अब जस्तो चाहिँ अब हामीले स्वास्थ्य मन्त्रालयलाई पत्र पनि पठाइसकेका छौँ, तर अब स्वास्थ्य मन्त्रालयले अर्थलाई लेखेको भन्ने कुरा चाहिँ छ, त्यसपछि कता पुगेको छ त्यो कुरा चाहिँ थाहा छैन।
ट्रमा सेन्टरले वीर अस्पतालमा सिफारिस गरे पनि बिरामीको चापले गर्दा वीरमा भ्याइ नभ्याइ छ। अन्य अस्पताल लैजाँदा 9,000देखि 15,000सम्म फी तिर्नुपर्ने हुन्छ। बाहिर एमआरआई गर्न जाँदा महँगो फी तिर्नु परेको हुँदा ट्रमा सेन्टरमा एमआरआई मेसिन एकदमै आवश्यक रहेको छ। मेसिन नहुँदा बिरामी अन्य अस्पताल जानु पर्दा समस्या रहेको बिरामीका आफन्त बताउँछन्।
अब अलिअलि त समस्या भइहाल्छ होइन। अब सरकारीमा अलिकता केही नभए केही अलिकति प्राइभेटभन्दा फरकै हुन्छ भन्दा पनि अब अरू ठाउँमा गाडी या ट्याक्सी एम्बुलेन्सको या उ गरेर जानुभन्दा यहीँ नजिकै जस अरू ठाउँभन्दा अलिकता धेरै सुविधा छ होइन, सहज छ।
नेपालको एकमात्र ट्रामा सेन्टरमा नै मेसिन उपलब्ध नभएपछि अन्य अस्पतालमा धाउने गरेका बिरामी महँगो फी तिर्दा समेत स्वास्थ्य सेवा पाउनबाट वञ्चित भइरहेका छन्। तर सरकारले यसमा न त कुनै चासो दिएको छ, न त माग सम्बोधनका लागि पहल नै थालेको छ। क्यामेरामा सुमन निरौलाका साथ मनु धमला, काठमाडौँ।